ल जनरलाइजेसनमा जाउँ ल। आज जनरलाइजेसन चाहिँ एउटा डिस्टर्सन हो है। डिस्टर्सन भन्ने बित्तिकै गल्ती, मिस्टेक। जनरलाइजेसन राम्रो कुरा पनि हो, खासमा जनरलाइज गर्नुपर्छ, घटना परिघटना या दुर्घटनालाई जनरलाइज गर्नुपर्छ, तर कहिले काहीँ। तर यहाँ के हो, मिनेटै पछि भयो क्या जनरलाइजेसन चाहिँ। जनरलाइजेसन चाहिँ बिहानदेखि उठेदेखिबाट बेलुकासम्म जनरलाइज गर्छ व्यक्तिले, त्यही घटना परिघटनालाई, त्यही विषयलाई, त्यही भोगाइलाई, त्यही कुरालाई, त्यही के भन्छ त्यो कुनै कसैले गरेका बोलीलाई, भनाइलाई, आफूलाई होइन अन्दाजलाई जनरलाइज गर्छ। जनरलाइजेसन भन्ने बित्तिकै के बुझ्नु पर्यो? सबभन्दा जनरलाइजेसन भन्नुलाई पहिला एउटा फ्याक्ट हुन्छ क्या, एउटा सत्य कुरा हुन्छ हो। सत्य कुरा त धेरै छन् यो संसारमा, मल्टिपल रियालिटी भन्छ, धेरै कुरा छन् यो संसारमा सत्य कुरा, बुझ्नु है। सूत्रका रूपमा, कानुनका रूपमा, हामीले भोगेको देखेको नर्म्स भ्यालुजका रूपमा, संस्कृति सभ्यता हामीले होइन अनुभव गरेका सबै कुरामध्ये धेरै कुरा सत्य छन्, सत्य धेरै कुरा छन्। त्यही सत्यलाई, त्यो सुनेको देखेको भोगेको पढेको अन्दाज गरेको सत्यलाई सर्लक्क आफूमा एसोसिएट गर्नु, लिङ्क गर्नु, जोड्नु नै जनरलाइजेसन हो। बुझ्नै कुरा। जस्तै एउटा उदाहरण दिउँ, हार्ट एट्याक भएर बितेका छन् दुनियाँ छन्, अब त्यो सत्य हो नि त, हृदयघात हुन्छ भन्ने एउटा सत्य कुरा हो। अब त्यो सर्लक्क आफूमा जोड्यो उनले, ल मेरो पनि हृदयघात हुन्छ कि, त्यही हो जनरलाइजेसन। अब यो सत्य आफूमा जोडेको एउटा यथार्थ हो, यथार्थ हो, जोड्नै पर्छ। अर्को मणगणन्ते हो, मतलब विरोधाभास हो। एउटा चाहिँ सत्य हो, उसले ठिक छ, जोड्नुपर्छ, यो सत्य कुरा आफूमा जोड्नुपर्छ, जोड्नु परेन? गाह्रो भएको बेलामा त राम्रो भयो त त्यो जोडेर हिसाबले। साँच्चै मुटुमै समस्या छ भने त जोडेको ठिक भयो नि त, उसले अपरेसन गर्न पायो, औषधि खान पायो। तर अब यथार्थ तरिकाले व्याख्या गर्छ त उसको जिन्दगी राम्रो भयो, तर त्यही कुरालाई मणगणन्ती तरिकाले गर्छ भने त्यसलाई भन्छ ओभर जनरलाइजेसन, अलि बढी भयो। जस्तै फोन उठाउन, कसै कसै रिसाउँदा फोन उठाउँदैन नि त, त्यो सत्य हो नि त। तर आज मेरो फोन नउठाउने बित्तिकै ल मलाई माया गरेन। कसै कसैले रिसाएर माया नगरेर फोन उठाउँछन्, त्यो सत्य हो। तर त्यही कुरो चाहिँ आफूमा जोड्नु। जस्तै यस्तै कोही कोहीले मान्छे कुरा काट्छन्, काट्दैन नि त, तर त्यही कुरा चाहिँ ल मेरो पनि कुरा काट्यो होला, किनभने मान्छेले कुरा काट्छन्, त्यो कुरा त फ्याक्ट हो। तर त्यो कुरा अब दुईजना गफ गरेर कुरा काटेका धेरै सुनेका छौँ, देखाएका छौँ, हाम्रै अगाडि नै मान्छेले कुरा काटेका छन् अर्काको, हामीले पनि अरूको कुरा काटेका छौँ अरू साथीहरूसँग, फ्याक्ट त हो नि त। हो त्यही कुरालाई चाहिँ सर्लक्क आफूमा टाँस्नु चाहिँ जनरलाइजेसन हो। त्यो जनरलाइजेसन चाहिँ समय सान्दर्भिक छ र यथार्थमा छ भने त्यो कुरा ठिक छ। हामीले देखेको, अवलोकन गरेको, सुनेको, थाहा पाएको, होइन पढेको फ्याक्टहरू, यथार्थहरू त्यो मेरो जिन्दगीमा नै लागु हुन्छ भनिनु नै ओभर जनरलाइजेसन हो। सम्भावना कम छ, सबै फ्याक्टहरू हाम्रो जिन्दगीमा लागु हुनुपर्ने सम्भावना कम हुन्छ, बुझ्ने। हाम्रो जिन्दगीमा हामीले सुनेको, देखेको, भोगेको अथवा कसैले भनेको सबै लाग्छ त लाग्दैन नि। दुनियाँ के के हेर्नु त, जस्तै श्रीमतीहरूसँग लाए मानौ, भिडियोतिर आयो, ल मेरै लाग्छन् कि, श्रीमानहरूले दसतिर लाएर पैसा सकेका छन् होइन, घरबार विहीन बनाएका छन्, बेहाल बनाएका छन्, ल मेरै श्रीमान लाग्छ कि। यो जनरलाइजेसन हो, जोडेको, एसोसिएट गरे हो, लिङ्क गरे हो, त्यो कन्डिसनिङ भन्छ क्या। त्यो जोडेको, त्यो जोडाइ मिलेन, त्यो जोडाइलाई चाहिँ तोड्नुपर्छ, अनि मात्रै सजिलो हुन्छ, नत्र हरेक कुराले डिस्टर्ब गर्छ। जस्तै सन्तुलन गुमेको देखाएको छौँ, सन्तुलन गुमेको चाहिँ मेरो पनि कतै त्यही हो, बुझ्नै केही भएको छ, घटनाहरू छन्, ल मलाई नि हुन्छ कि, ल यो हुन खोज्या हो कि, यस्तो भयो भने के होला,
त्यो पनि डर लाग्छ सर अहिले चाहिँ। हो,
बुझ्ने। यो जनरलाइजेसन गर्नु चाहिँ प्राय मनोपीडामा यो हाबी हुन्छ। जनरलाइजेसन गर्नुपर्ने रहेछ, किनभने यथार्थ कुरामा जनरलाइज गर्नुपर्छ, नत्र बर्बाद हुन्छ। गर्नै पर्छ, जनरलाइज गर्नु परेन त। मम्मी खोकिरहेको छिन्, जनरलाइज गर्नु परेन, टिभी भयो क्या आमालाई भनेर 22 दिन भइसक्यो, 25 दिन भइसक्यो खोकेको, यसो जानु पऱ्यो नि। तर ख्वाक मात्रै गर्नु चाहिँ ला आमा टिभी भयो कि, त्यो जनरलाइजेसन हो। एक ख्वाकले अनिखेर छिरिरिरि ला आमालाई के हो भने मेरो के हालत होला, ओभर जनरलाइजेसन होइन। बच्चाहरू ड्रग युज गरिरहेछन् नि त कति, ला मेरो पनि गरिरहेछ कि भनेर जतिखेर चेक गर्ने, झोला चेक गर्ने छोरोको, अनि यसो खोज्नु के गरे बुवा, होइन त्यतिकै मिलाएको भन्ने, अनि यसो आ गर्न लाउने, एउटा हेल्दी प्रोसेस हुन्छ नि त। मान्छे घाटा खाएका छन् धेरै, छैनन् त्यत्रो कहाँ महान महान भनेका घाटा खाएका छन्, म पनि घाटा खान्छु कि, त्यो जनरलाइजेसन हो, बुझ्ने? मुद्दामा बहस गर्नु है। जनरलाइजेसन भन्ने बित्तिकै घटना परिघटना, जुन फ्याक्ट हो, जुन यथार्थ हो, जुन सत्य हो, जुन हामीले देखेका छौँ, भएका छौँ, सुनेका छौँ, पढेका छौँ, होइन, थ्योरीका रूपमा आएका छन्, प्र्याक्टिकल्ली नै हामीले अनुभव गरेका छौँ, महसुस गरेका छौँ, त्यही कुरालाई लिएर अब मलाई हुन्छ कि, जस्तै ढल्छु कि, ढल्या देखाएको छ नि त मान्छे, जस्तै घटना घट्छ कि, जस्तै खत्तम सोध्छन् कि मान्छेले मलाई, होइन, अथवा असफल भयो, मान्छे असफल भएका छन्, त्यो असफल भएको कारण त्यसको जिन्दगीमा अलि एफेक्ट गरेको छ होला, म पनि खत्तम सोच्छु र मेरो जिन्दगीमा पनि त्यस्तै प्रभाव पर्छ कि, मलाई त्यसरी मान्छेले मूल्याङ्कन गर्छन् कि, त्यही हो जनरलाइजेसन भनेको। जिएडी चाहिँ ओभर जनरलाइजेसनको समस्या मिल्ने के भन्छ समस्या हो। जनरलाइज्ड एन्जाइटी डिसअर्डर। जनरलाइजेसन भनेको जनरल भन्न खोज्या होइन, सामान्य भन्न खोज्या होइन, सामान्यकरण भन्न खोज्या हो। अतिकरण, व्यापकीकरण भन्छ, व्यापक बनाउने विषयलाई लिएर, एउटा फ्याक्टलाई लिएर, यो त छ त एउटा के छ नि विषय, त्यसलाई त्यो विषय, त्यो थ्योरी अथवा त्यो एउटा स्टेटमेन्ट अथवा त्यो फ्याक्टलाई चाहिँ सप्प समाउने अनि बहस गर्ने के आधारमा, यो छ नि त आधार, यो छ नि त एउटा आधार त छ। जस्तै मैले भन्न हृदयघात त छ, त फ्याक्ट त हो, त्यसलाई लिएर फेरि अनिखेर आफूलाई टाँस्ने, जेमा पनि म केही गर्न सक्दिनँ, मान्छेले नसकेका छन्, ल म असफल हुन्छु कि, मान्छे असफल भएका छन्, होइन, खत्तम हुन्छ कि जिन्दगी, मान्छे खत्तम भएको छ धेरैको, फसाउँछन् कि मान्छेको फस्या छन्, जस्तै ला मेरो बुढालाई फसाउँछन् कि भनेर बुढालाई घर बाहिर जानु नदिने, जनरलाइजेसनको परिणाम हो त्यो। धेरै यो स्किजोफ्रेनिया पनि जनरलाइजेसन हुन्छ, एन्जाइटीमा नि हुन्छ, डिप्रेसनमा नि हुन्छ, जम्मैमा जनरलाइजेसन हाबी हुन्छ, डिलुजनमा नि हुन्छ जनरलाइजेसन। ल म विरुद्ध षड्यन्त्र गरेछ कि, षड्यन्त्र त गरे नि त, न्युजतिर सुनेको छ, कतै कतै मुभीतिर हेरेको छ, केही न केही त फ्याक्ट छ मान्छेको षड्यन्त्र गर्छ भन्ने कुरा हो। त्यही च्याप्प सोमा त्यो कन्टेन्ट समात्यो अनि आफूमा छारिहाल्यो सुरु गर्यो। सबै जेमा पनि हुन्छ यो, सोमाटोमा पनि हुन्छ, बुझ्ने? यो गर्नु भनेको एक प्रकारको डिस्टर्सन हो। मेनियामा त जनरलाइजेसन हुन्छ, सबैले मलाई मान्छन्, माने त छ नि त, बालेनलाई माने होइन दुनियाँले, कति राम्रो मान्छे होइन, बालेन जस्तो, बालेन भन्दा नि मलाई मान्छन् कि, किनभने ऊ फ्याक्ट एउटा समात्यो, च्याप्प समात्यो, अनि त्यसपछि म यसो याद गरेर म त खत्रै, म त जे पनि सक्छु, अनि त्यसैलाई जनरलाइज गरेर मलाई मान्छन् कि। देउता छन् संसारमा है, छन् मतलब मानिन्छ, छन् छैनन् त अब कसलाई के थाहा र, देउता मानिन्छ, देउता मानेको फ्याक्टलाई लिएर मेनिकले के गर्छ, मलाई नि मान्छन् कि, हेर्नु न जनरलाइज गरे उसले, बुझ्नै? जस्तै कसै कसैको जीवनमा एकदमै कोही पनि छैनन् नि, कसैको जीवनमा त्यो कोही पनि छैनन् फ्याक्टलाई लिएर मेरा पनि कोही छैनन् कि, त्यही हो जनरलाइजेसन गर्ने। फेरि कस्ता आधार हेरेर एकदम त्यो टेढो मेढो नमिल्ने, कतै त्यो यसो हल्का फुल्का आधार, आफूमा चाहिँ त्यो आधार त हुन्छ, केही न त्यत्तिकै त गरे होइन, यो केही आधार लिएर गरे हो, यति गर्दैन नि यो पात्रले जनरलाइज, कहिले यतिको अन्दाजले गरे होइन, केही न केही आधार लिएर, आफ्नो आधार लिएर। फ्याक्ट त आफैमा एउटा स्ट्रङ उसको लागि आधार छँदैछ, त्यो फ्याक्ट अनि त्यो मिल्दोजुल्दो यसो टेढोमेढो आफ्नो त्यो आधार ल हो ढुक्क हो भनेर लगभग लगभग निष्कर्ष निकाल्छ र साह्रै पीडित हुन्छ। जनरलाइजेसन गर्नुपर्छ कतिखेर, गर्नै पर्ने बेलामा होइन, चुनावको बेलामा जनरलाइज गर्छन्। यो एकदम महत्त्वपूर्ण उदाहरण हो, म जहाँ पनि भनिदिन्छु। चुनावमा अन्तिम अन्तिम चुनाव हुने 10 दिन 7 दिन अगाडि आएपछि नेताले एकदम जनरलाइज गर्छ कुरोलाई, ए त्यसले त्यो भोट यहाँ भोट, म यो हार्छु त्यो हार्छु, त्यो एरियामा यति खर्च गरिदिन्छु, त्यसमा त्यो भयो भने ऋण सिन खोजेर टक टक गरेर बुझाएर कसैलाई दिएर गएर अनेक गरेर चुनाव जिती छोड्छ उसले। जनरलाइजेसनको परिणाम हो। जनरलाइज गर्नुपर्छ जेमा पनि, उपचार गर्दा, खर्च गर्दा, पढ्दा जनरलाइज गर्दैन त, यो छ यो आउँदैन, यो आउँछ, यसो यो आउँदैन, ठिक छ त्यो छोडिदिए, यसलाई ध्यान नदिए, यसलाई चाहिँ ध्यान दिए, टक्क सब्जेक्ट बढी फोकस गरिन्छ, पास हुन्छ। जनरलाइजेसन कति राम्रो कुरा हो। तर यहाँ के हो, यो गरेको जनरलाइजेसन चाहिँ प्रब्लमेटिक भइदियो, समस्या केन्द्रित जनरलाइजेसन हो, त्यसलाई ओभर जनरलाइजेसन भनेको बढी भयो त्यो जनरलाइजेसन, कम गर, घटा, मिलेन, बौलाउँछु कि के थियो रे हजुरको ब्रदरको, के भएर मर्छु कि?
मर्छु कि जस्तो, त्यही हार्ट एट्याक भएर।
ल हृदय, यहीँ उदाहरण है त, ठिक छ, ठिक छ नि। हृदयघात हुन्छ कि मर्छ, किनभने कहाँ सुनेको छ, देखाएको छ, न्युजमा हेरेको छ, को कता भनेको छ, सेलिब्रेटीहरू ढलेका छन् होइन, चिनेका साथी समकक्षीहरू ढलेका छन्, विदेशको बाहिर हुनुहुन्थ्यो, बाहिर भएपछि त केटाहरू त अलिअलि कहिलेकाहीँ ढलिरहेको हुन्छन्, फ्याट्ट फ्याट्ट मृत्यु भइरहेको हुन्छ।
हजुर भाइ,
भनेपछि त्यही फ्याक्ट अब ममा पनि हुन्छ। के आधारलाई लिएर अरे?
एकदम मुटु भड्क्यो।
अनि यसो भड्के आधारलाई लिएर, घाटाघुटु गरेको आधार लिएर, अन्त झुम्मलाई लिएर, अन्त सिरिङ्गलाई लिएर, जबकि त्यो मुख्य उसले भनेको आधार चाहिँ हल्का फुल्का हो, त्यतिले हृदयघातको लागि सम्बोधन गर्दैन। गर्छ भने डक्टरले नै तपाईँलाई जोखिम छ र सुरु गरौँ उपचार भनिदिइहाल्छ, एकचोटि जाँदै पनि भनिदिइहाल्छ। डक्टरको त विज्ञ छन्, गतिला छन्, मजाले बुझाइदिइहाल्छ नि, होइन जाँदैन क्या हो, आला काँचा पऱ्यो क्या हो भन्नु, त्यो आला काँचा हुनै पाइँदैन, त्यो खत्रै पढ्नुपर्छ, त्यति जान्छ। एमडी त्यो मुटुवाला बाफ्रे म त खत्रै लाग्छ उहाँहरू त, इन्च इन्च उहाँले भ्याएको हुन्छ। छैन हाम्रो चाहिँ उहाँहरूको त्यत्रो प्रमाणलाई मान्दैन, तर आफ्नो इमोसनलाई चाहिँ महा हो मेरो के कारणले भन्दा यही फिजियोलोजिकल चेन्जेस अलिअलि खात्रो खुत्रो आउने, अनि त्यही फिलिङ्स नमिठो फिल आउँछ, यी दुइटालाई मान्नु, एउटा फिजिकल चेन्जेस अथवा रेस्पोन्स र हल्का फिलिङ्स जस्तो नमिठो फिलिङ्स, यी दुइटा पुगेपछि त पुग्यो नि, प्रशस्त आधारै यहीँ देख्छ नि। अहिले ढल्छु सोध्छ उसले, ल आजै पो ढल्छु कि क्या हो भन्छ, कहिल्यै ढल्दैन फेरि उही चाहिँ, फेरि उसैको चाहिँ मुटु मुटु गतिलो हुन्छ, किनभने बारम्बार चेक गर्न जान्छ नि त ऊ, त्यस्तो हुन्छ। यो ओभर जनरलाइजेसनको परिणाम हो, बुझ्नु है। त्यस कारण आजदेखि के गर्ने, फ्याक्टमा जाने, फ्याक्ट यो फ्याक्ट त हो ओके, आफ्नो आधार पनि स्ट्रङ हुनुपर्छ, एकदम बलियो आधार हुनुपर्छ। बलियो कसले भन्ने, आफूले भन्ने होइन, आधार बलियो आफूले देख्ने। मनोपीडित भएपछि आफूलाई आधार देखिँदैन, परिवारले र विज्ञले यिनीहरूले भनेको आधार नै स्ट्रङ आधार हो। अबदेखि यतिकै मलाई जे लाग्छ त्यही त पीडितलाई त लागिहाल्छ नि। ढल्छु कि होइन, के थियो ढल्छु कि थियो, यो होइन कि होइन, डिट्याच भयो जस्तो, यो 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 होइन कि, यो भइरहेको छैन कि, म अलग छु कि योबाट, बुझ्ने सबै मलाई फिल भएको अलग छुइनँ, म अलग भए अलग भन्ने नै हुँदैन, हामी यो संसारबाट अलग हुनै सक्दैनौँ, कुनै दिन पनि सक्दैनौँ। महसुसले धोका दियो, महसुसमा अलिकति नेगेटिभ कग्नेसन आइदिइसकेपछि त अनि फेरि त्यसले पुग्यो नि, अरू के चाहिँदै चाहिँदैन, त्यो गर्नु पऱ्यो। त्यस कारण आजदेखि के गर्ने, जनरलाइजेसन गर्नलाई तपाईँ जरुरी छैन, कसले गर्ने हो, आवश्यक पर्दा गर्ने, त्यो आफै आउँछ। जनरलाइजेसन कहिले गर्ने भन्ने, कति बेला जनरलाइज गर्ने भन्ने कुरा आफै फुर्छ, माहौल र परिस्थितिले फुराउँछ। हो यहीँ झुकिन्छ कि यो फुरिसक्यो हो कि, माहौल आइसक्यो हो कि, मैले गर्नुपर्ने बेला अहिले हो कि भनेर फेरि धोका दिन्छ। हेर्नु त यस्तो दुःख दिन्छ। यो छ नि कग्नेसन, इमोसन र बिहेभियर तिनटैले धोका दिन्छ। प्रायः चाहिँ कग्नेसन र इमोसनले यो धोका दिएपछि बिहेभियर बाध्य भएर त्यो भाग्न अथवा त्यो हस्पिटल जान अथवा त्यो जनरलाइजेसनलाई होइन अझै मलजल गर्न र अझै पीडित हुन भूमिका खेल्छ है। त्यस कारण आजदेखि के गर्ने, हरेक कुराको जुन शङ्कावाला पनि जनरलाइज गर्ने, डर शङ्का पछुतो फोकटमा जनरलाइज गर्छ, मैले त्यो गर्नु हुँदैन थियो किन यो भयो नि त, अब भयो त के भयो त नि भन्न नसक्ने क्या, जनरलाइज हानिहाल्छ उसले। त्यो कहीँ देखा सुने अथवा जस हामीलाई अन्दाज गरे लागेको ठानेको आफूले मानेको विभिन्न आधारले कल्चरबाट, नर्म्स भ्यालुजहरूबाट अथवा आफ्नो पास्ट एक्सपिरियन्सबाट अथवा कहीँ कसैले भनेर सुनेर कुनै फ्याक्टहरूतिर गएर तिनीहरू आधार चाहिँ काचाकुचुक बुझ्ने? नत्र यहीँ उदाहरण दिउँ न, अनि उहाँ किन अनि काउन्सिलिङमा आउनु पर्थ्यो त? मुटु हस्पिटल जानुपर्ने होइन नियमले, होइन ब्रदर? किन भन्दा त अब जाउँ लखेटिहाल्छन्, मुटु हस्पिटल जाउँ, ए अब भयो अब नआउनु। अझ फाइल धेरै लिएर गएपछि त रिस उठ्छ क्या त उसलाई, कति कति खर्च गरे आयो, फाइल त यति लिएर गइन्छ नि त जाँदा त फेरि। अनि त्यसपछि जानु जानु मानसिकतिर जानु भनिदिन्छन्। अनि यहाँ आफूलाई मानसिकमा जानै मन छैन, आफ्नो मुटुमा गाह्रो भएछ कहाँ मानसिक भन्ने हुन्छ। अब के त जनरलाइजेसनको परिणाम चाहिँ आजका मितिबाट जनरलाइज गर्न समस्या हुनले त पाइँदै पाइँदैन ल, समस्या नहुनेले साँच्चै गर्नुपर्ने अवस्थामा गर्न पाइयो। फेरि तपाईँले त्यो जनरलाइज गर्नुपर्ने मुद्दा नै मिलेन भने क्या, त्यो केसै त्यो होइन नि त। तपाईँले जनरलाइज गर्नुपर्ने अर्कै केस हो नि, कहाँ त्यो केसमा जनरलाइज गरेर बस्ने हो त? अथवा ऊ पढ्नतिर लाग्नुपर्ने, स्टडीमा जनरलाइज गर्नुपर्ने केस हो, जबमा जनरलाइज गर्नुपर्ने केस हो ब्रदर। कहाँ प्लेन चढ्दा ढल्छु र खस्छमा जनरलाइज गर्ने हो त? अझै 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 बढाउनतिर जानुपर्ने हो व्यापार व्यवसाय, ए कहाँ घाटा खालाएर तडपिउँला भनेर जनरलाइज गर्ने होइन नि। मेरो कुरा बुझ्नुभयो? त्यस कारण आजकाबाट लागु हुने गरी मैले गरेको व्यापकीकरण, सामान्यकरण या अतिकरण भन्छ यसलाई, यो मैले बन्दै गर्नुपर्छ। यसरी बिना आधार लिङ्क गर्नु हुँदैन। यदि मैले आधार देखेको भएछ भने मैले देखेको आधार पनि होइन रहेछ भन्नु पऱ्यो नि, यो मैले आधार देखेकै होइन रहेछ, मिलेन रहेछ भन्नु पऱ्यो। ठिक छ? जनरलाइजेसनको लागि हामीले यो विषय यति गरौँ है त।